हिजो अस्ति दिनभरि मार्केट बढ्थ्यो, अन्तिमको 20 मिनेट जति मार्केट घटेर बन्द हुन्थ्यो भने आज चाहिँ दिनभरि मार्केट तलतिर तलतिर बसिरहेको थियो, माइनस माइनसमै थियो। लगभग 2:40, 39, लगभग 37-38 मिनेट पछाडि बजार माथितिर लाग्न थाल्यो र अन्तिममा बढेर बन्द भएको छ। र समग्रमा आज 15 अर्ब 78 करोडको कारोबार हामी देख्न सक्छौँ, जुन हिजोको तुलनामा झन्डै 6-7 अर्बको कम भएको छ भन्ने कुरा देखिन्छ। यसले आज 102वटा कम्पनीले कमाउँदै गर्दाखेरि 154वटा कम्पनीले गुमाएर 8वटा कम्पनी अनचेत देख्न सक्नुहुन्छ भने आज चाहिँ प्रफिट बुकिङ राम्रै देखिएको छ भन्ने कुरा देखिन्छ। लगभग finance sector, hydro power sector, investment sector, manufacturing and processing, micro finance, mutual fund, त्यसै गरी अदर इन्डेक्सले कमाएका छन् भने ट्रेडिङ इन्डेक्स, नन लाइफ, त्यसै गरी life insurance, hotel and tourism, development bank र ब्याङ्किङ सब इन्डेक्सले केही गुमाएका छन् भन्ने कुरा देखिन्छ। समग्रमा गुमाउने र कमाउने त्यस्तो खासै फरक छैन। आज म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ अलिकति अगाडि भने छ, हामी त्यसको टेक्निकल पाटोमा सेक्टर एनालाइसिसमा हेर्नेछौँ म्यानुफ्याक्चरिङलाई। र आजको टप गेनरमा यदि हेर्नुहुन्छ भने एसएबिबिएल जुन आइपिओ पछाडिको हो, आरएसएमएल आइपिओ पछाडि, एसओएचएल आइपिओ पछाडि, बिजेएचसी भुजुङ हाइड्रो पनि भर्खर आइपिओ पछाडि नै सुरु भएको छ, अनि एमइएचएल र यसरी प्राय आइपिओका भर्खर आइपिओ आएका स्टकहरूको बाहुल्यता रहेको छ टप गेनरमा। टप लुजरमा हेर्नुहुन्छ भने एसएफएमएफ, त्यसै गरी केडिबिवाई, सिन्धु, सिएसवाई र स्वस्तिक रहेका छन् भन्ने कुरा देखिन्छ। टप टर्नओभरमा केबिएल छ, शिवम छ, एनएचपिसी छ, एनआरएन छ, त्यसै गरी एनजिपिएल छ। टप भोल्युममा हेर्न सक्नुहुन्छ केबिएल, एनएचपिसी रहेको छ भने टप ट्रान्जेक्सनमा एसएबिबिएल, केबिएल, एनएचपिसी, शिवम र अप्पर छन्। आज हामीले हाम्रो चार्ट एनालाइसिसमा हामी हिजो केबिएल हेरेको थियौँ, आज हामी शिवमको एनालाइसिस गर्छौँ। म्यानुफ्याक्चरिङ सेक्टर पनि बढेको छ। शिवमको एनालाइसिस मेरो एनबी थापाको चार्टमा तपाईँले एआई चार्ट हेर्न सक्नुहुन्छ। त्यहाँ मैले हरेक दिन तपाईँहरूलाई चार्टहरू सेयर गर्ने गरेको छु। साथै मैले फेसबुकमा तपाईँहरूलाई एज अ लाइभ पनि मार्केटको अपडेटहरू दिने गरेको छु। तपाईँले मेरो च्यानलमा आएर हेर्न सक्नुहुन्छ। र एकुमुलेसन डिस्ट्रिब्युसन जुन चार्ट सेयर गरेको छु त्यसको एकुमुलेसन डिस्ट्रिब्युसनको लागि मेरो मेसेन्जर च्यानल जुन छ एनबी थापा अफिसियल, त्यसमा जोइन हुन सक्नुहुन्छ। त्यहाँ मैले तपाईँहरूलाई एकुमुलेसन डिस्ट्रिब्युसन हालिदिने गरेको छु भन्ने जानकारी गराउँदै अहिले भने अब म अगाडि बढाउन चाहन्छु भिडियोमा र भन्न चाहन्छु सेयर बजार जोखिमको क्षेत्र हो है। यहाँ गरेको लगानीमा जोखिम धेरै छ, त्यसैले लगानी गर्नु पूर्व आफूले पनि अत्यन्त अनुसन्धान गर्न जरुरी छ। मेरो भिडियो राम्रो लाग्छ भने लाइक सेयर गर्न नबिर्सिनु होला भन्दै भिडियो थप अगाडि बढाउन चाहन्छु। नेप्से आज हेरौँ। नेप्से candle wise hanging man negative candle देखाएको छ, अलिकति ग्याप अप ओपनिङ भएको थियो, अलिकति तल क्लोजिङ भयो, समग्रमा रातो क्यान्डल फर्म भएको छ, तथापि अलिकति नेगेटिभ क्यान्डल देखिएको छ। नेगेटिभ क्यान्डल देखिए पनि समग्रतामा हेर्नुपर्ने हुन्छ, भोल्युम कम छ। यदि भोल्युम बढी भएर यस्तो खाले क्यान्डल देखिएको भए त्यसले अलिकति रिभर्सलको सङ्केत गर्थ्यो कि भन्ने कुरा तर्फ लागिन्थ्यो भने अहिले चाहिँ खासै डराउनु नपर्ने हो कि जस्तो चाहिँ देखिएको छ। ओभरअली यो सपोर्ट एरिया तपाईँले हेर्न सक्नुहुन्छ 2905 को एरिया, जुन आज लगभग यो एरियासम्मको लो बनायो, 2906 सम्मको लो बनाएको छ। त्यो लोलाई आज सपोर्टको रूपमा हामीले हेर्न सक्छौँ। योभन्दा तलतिर क्लोजिङ दिन थाल्यो भने यसले केही नेगेटिभ सिग्नलहरू दिन थाल्यो कि भन्ने अर्थमा बुझिन्छ र भोलि अनुहार चाहिँ त्यो तलतिर क्लोजिङ दियो भने चाहिँ हामीले अलिकति विचार गर्नुपर्ने हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। र इन्डिकेटर वाइज हामी आज हेर्छौँ भने इन्डिकेटरको के छ अवस्था त्यो पनि हेरिहाल्छौँ। बोलिङ्गर ब्यान्ड अप्पर ब्यान्ड तर्फ नै छ मार्केट भन्ने कुरा देखिन्छ। स्टोकास्टिक पोजिटिभ वेमा माथितिर लागिरहेको छ भन्ने कुरा देखिन्छ भने अर्कोतर्फ आरएसआई हेर्न सक्नुहुन्छ। आरएसआई लगभग 73को लेभलमा हामी देख्न सक्छौँ। एमएसिडीमा हिस्टोग्राम बढ्दो क्रममै देखिएको छ। डिएमआई आज एडिएक्स माथितिरै छ, प्लस डिआई थोरै तलतिर, माइनस डिआई पनि तलतिरै रहेको छ भन्ने कुरा देखिन्छ। यो चाहिँ नेप्सेको अवस्था हो। यसमा हामीले एआई चार्ट मार्फत यदि हेर्नुहुन्छ भने एआई चार्टले जुन यो ब्रेकआउट गरेको छ त्यस पछाडि माथिल्लो टार्गेटतर्फ अग्रसर छ भन्ने कुरा देखिन्छ, जुन 2985 देखि 3045 को लेभललाई एज अ रेसिस्टेन्ट जोन मानेर मार्क गरेको छ भनेर हामी देख्न सक्छौँ। ए नेप्सेको अवस्था, यो चाहिँ नेप्सेको अवस्था भयो। अब नेप्से पछाडि हामी सेक्टरतर्फ लाग्छौँ। त्योभन्दा पहिला यदि तपाईँ सस्तो भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। अप्सरा सरू travel and tour private limited. तपाईँले हवाई टिकट मात्र होइन, अब भने हामीसँग भेहिकल रेन्टल सर्भिस मार्फत तपाईँले लिन सक्नुहुन्छ। कार रेन्टल सर्भिस, जहाँ तपाईँले आफूलाई चाहे अनुसारको भने जस्तो कार रेन्टमा लिन सक्नुहुन्छ, चाहनुहुन्छ। तपाईँको भ्रमणलाई, तपाईँको यात्रालाई सुरक्षित गर्नको लागि हामीलाई सम्झन सक्नुहुन्छ। म्यानुफ्याक्चरिङको अवस्था हामी हेर्छौँ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ आज बढेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ बढ्दै गर्दाखेरि नयाँ हाई बनाउँदै मासतिर गएको हामी देख्न सक्छौँ। यो पनि हामी हेर्न सक्ने हुन्छ। लगभग 10,233 को लेभलमा हामी पुगेको छ। नयाँ हाई बनाउँदै मासतिर लागेको छ। त्यो कारणले गर्दा हेर्न सक्नुहुन्छ भोल्युम पनि राइज हुँदै गइरहेको छ भन्ने कुरो छ। अघिल्लो हाई बनाउँदै गर्दाको भोल्युमभन्दा अझ माथि भोल्युम बढ्दै गइरहेको छ। त्यो कारणले गर्दा त्यसमा हामीले त्यति डाउट लिन पर्ने अवस्था छैन भन्ने अर्थमा यसले देखाउन खोजेको छ। इन्डिकेटर वाइज म्यानुफ्याक्चरिङमा हामी हेर्न सक्छौँ। इन्डिकेटर वाइज म्यानुफ्याक्चरिङमा हामीले यदि हेर्नुहुन्छ भने मुभिङ एभरेजभन्दा माथि छ। आरएसआई लगभग हेर्न सक्नुहुन्छ अघिल्लो हाइटभन्दा माथि 76को लेभलमा पुगेको छ। एमसिडीमा हिस्टोग्राम बढ्दो क्रममा देखेको छ। डिएमआईबाट हेर्दाखेरि एडिएक्स मासतिर लागेको छ, प्लस डिआई मासतिरै छ, माइनस डिआई तलतिरै छ भन्ने कुरा देखिन्छ भने अर्कोतर्फ इन्डिकेटरहरूमै हेर्नुहुन्छ भने स्टोकास्टिक मासतिर लागिसकेको छ भने बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई ब्रेकआउट गर्दै मासतिर लागिरहेको छ। समग्रमा बजारलाई यदि हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङ अलिकति स्ट्रङ एरियामा छ भन्ने कुरा चाहिँ देख्न सकिन्छ। अल टाइम हाईकै सिलसिलामा म्यानुफ्याक्चरिङ सेक्टरको इन्डेक्स चाहिँ मासतिर लागेको छ भन्ने कुरा यसले देखाउन थालेको छ। र यसमा विशेष गरेर आजको दिनमा म्यानुफ्याक्चरिङ सेक्टरलाई यदि हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङ सेक्टरका धेरै स्टकहरू हुन सक्छन्। ती स्टकहरू मध्ये पनि म्यानुफ्याक्चरिङ सेक्टरमा कुन स्टकहरू बढ्यो त भनेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो मैले केही उदाहरणहरू यहाँ दिएँ भने जस्तो शिवम आज 3%ले बढ्दै गर्दाखेरि सोना झन्डै 1.5%भन्दा माथि, एसडिएल झन्डै 2%, सागर डिस्टिलरी झन्डै 2.5%भन्दा माथिले बढेको छ भने एसवाई प्यानल अलिकति घटेको छ भन्ने कुरो पनि देख्न सकिन्छ। एसवाई प्यानल र घोराई सिमेन्ट, ओएमपिएल, ओम फार्मास्युटिकल्स चाहिँ घटेको छ भन्ने कुरा चाहिँ यसले देखाएको छ। र समग्र बजारलाई आजको अवस्थाबारे मैले जानकारी गराउँदै यो भिडियो यहीँ बन्द गरेको छु। अर्को भिडियो लिएर पुनः आगामी दिन उपस्थित हुनेछु। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।